टीकापुर घटनामा रेशम चौधरी प्रमुख योजनाकार रहेको सर्वोच्च अदालतको व्याख्या। फौजदारी कसुरलाई राजनैतिक आवरणमा उन्मुक्ति दिएर संवैधानिक व्यवस्थाको उल्लंघन गरिएको टिप्पणी। तीन तहका सरकारबीच समन्वय हुन नसक्दा धरानमा डेंगी संक्रमण भयावह बन्दै संक्रमण रोक्न मेयर साम्पाङले सक्रियता नदेखाएको दलहरूको गुनासो। राज्यबाट सुविधा नपाइएको भन्दै युवा शक्ति विदेश पलायन हुने क्रम तीव्र। युवा जनशक्तिको सही सदुपयोग गर्नुपर्ने विज्ञहरूको सुझाव। लिबियामा सशस्त्र झडप हुँदा कम्तीमा 27 जनाको मृत्यु। पश्चिम अफ्रिकाको तटीय क्षेत्रमा कम्तीमा 60 जना आप्रवासी मृत फेला। र एसियाडमा पदक ल्याउने आशासहित नेपाली गल्फ खेलाड़ी प्रशिक्षणमा व्यस्त, दुई महिला सहित 6 खेलाड़ीले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा।
टीकापुर घटनामा रेशम चौधरीलाई प्रमुख योजनाकार मान्दै फौजदारी कसुरलाई राजनीतिक आवरणमा उन्मुक्ति दिनु संवैधानिक व्यवस्थाको उल्लंघन भएको व्याख्या सर्वोच्च अदालतले गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले चौधरीलाई कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलले गरेको जन्मकैद सजाय सदर गरेको थियो। 2080 साल जेठ 2 गते सर्वोच्च अदालतले गरेको उक्त फैसलाको पूर्ण पाठमा भनिएको छ, अपराधको राजनीतिकरण मुलुकको संवैधानिक व्यवस्थाको उल्लंघन समेत हो। फौजदारी कसुरलाई राजनीतिक आवरणमा उन्मुक्ति दिनु फौजदारी कानूनको पालनामा हुनुपर्ने समानता र तटस्थताको सिद्धान्त समेतको विपरीत हुन्छ र सर्वोच्चले जारी गरेको फैसलाको पूर्ण पाठमा फौजदारी कानूनको उल्लंघनको विषयलाई राजनीतिक सहमति वा राजनीतिक स्वार्थ वा राजनीतिक प्रकृतिको अपराधको नाममा आम माफी दिनु गलत भएको पनि उल्लेख छ। कैलालीको टीकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरी मन्त्री परिषदको जेठ 12 र 14 गतेको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएसँगै जेठ 15 गते रिहा भइसकेका छन्। प्रदेशको सीमा सम्बन्धी व्यवस्थामा असन्तुष्टि जनाउँदै टीकापुरमा 2072 भदौ 7मा भएको प्रदर्शन हिंसात्मक झडपमा परिणत हुँदा 8 प्रहरी र 1 नाबालकको ज्यान गएको थियो।
सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईले जनस्वास्थ्य आपतकाल घोषणा गर्नु जरूरत नभएको बताउनु भएको छ। धरानमा महामारीको रूपमा फैलिएको डेंगी संक्रमणलाई जनस्वास्थ्यविदहरूले नियन्त्रण बाहिर गएको बताइरहेका बेला उपमहानगरपालिका प्रमुखले आफ्नो धारणा सार्वजनिक गर्नुभएको हो। एक साता अघि नै जिल्ला विपद व्यवस्थापन समितिले धरानलाई डेंगी संक्रमण नियन्त्रण नआएसम्म जनस्वास्थ्यको आपतकालीन अवस्था घोषणा गर्न सिफारिश गरेको थियो। केही वडा र टोल विकास समितिहरूले लार्भा मार्ने काम नगरेको भन्दै उहाँले असन्तुष्टि समेत जनाउनुभयो। डेंगीको एपिसेन्टर बनेको धरानमा डेंगी नियन्त्रण गर्न स्थानीय तहबीच मात्र नभई अस्पताल, प्रदेश सरकार र संघीय सरकारबीच पनि समन्वय अभाव देखिएको हाम्रा सहकर्मीले जनाएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक डाक्टर विजय खनालले धरानलाई आपतकाल घोषणा गर्दा सरकारका तीनै तह सक्रिय हुने बताउनुभयो। धरानमा समन्वयको अभाव रहेको समेत उहाँले उल्लेख गर्नुभयो। पछिल्लो तथ्याङ्क अनुसार धरानमा 16,450 जनाको परीक्षण गर्दा 11,897 जनामा डेंगी पोजिटिभ पाइएको छ, जुन दर 72% हो। धरानमा 2 बालबालिका सहित 6 महिला र 5 पुरूषको मृत्यु भइसकेको छ। यसैबीच स्थानीय सरकारले डेंगी महामारी नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न नसकेको भन्दै धरानका राजनैतिक दलहरू प्रदेश सरकारको ध्यानाकर्षण गर्ने तयारीमा जुटेका छन्। राजनैतिक दलको टोलीले मुख्यमन्त्री, स्वास्थ्य मन्त्री र प्रमुख प्रतिपक्षी दलका नेतालाई भेटेर धरानको स्वास्थ्य अवस्थाबारे जानकारी दिने र डेंगी नियन्त्रणमा प्रभावकारी कदम चाल्न ध्यानाकर्षण गराउने उनीहरूले बताएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
राज्यबाट सुविधा नपाएको भन्दै युवा शक्ति विदेश पलायनको बाटोमा छन्। मुलुक विकासका लागि आवश्यक श्रम शक्तिको प्रमुख स्रोत युवा विदेशिँदा मुलुकको भौतिक विकासमा दीर्घकालीन समस्या पर्ने जोखिम समेत बढ्दै गएको छ। युवा जनशक्तिको सही सदुपयोग गर्नतर्फ राज्य नलागेमा मुलुक आश्रित जनशक्तिको भरमा पर्ने विज्ञहरू बताउँछन्।
शिक्षा, स्वास्थ्य लगायतका सुविधाहरू चाहिँ महँगो भएका छन्। आफ्नो अध्ययन रुचि अनुसारको रोजगारी पाइँदैन। बढ्दो महँगी र घट्दो आम्दानीका कारण चाहिँ आफूले सोचे जस्तो जीवनयापन गर्न सकिरहेका छैनौँ। आफ्नो देशमा आफ्नो रुचि एवं अध्ययन अनुसारको रोजगारी नपाउँदा विदेशिनु परिरहेको छ। भ्रष्टाचार, झन्झटिलो सिस्टमका कारण स्वदेशमा नै केही काम गरौँ अथवा केही नयाँ उद्यम गरौँ भनेर उत्साह राख्ने युवाहरूको पनि उत्साह र जाँगर चाहिँ मरेको पाइन्छ।
नेपालमा 16 देखि 40 वर्ष उमेर समूहभित्र पर्ने 1 करोड 24 लाख युवा शक्तिको प्रतिनिधित्व गर्ने चितवनकी 33 वर्षीय सविता श्रेष्ठ उच्च बेरोजगारी, कम ज्याला, प्रतिस्पर्धी शिक्षाको अभाव लगायत कारण युवा निराश हुँदै देश छाड्ने बाटोमा गएका छन्। चितवनकै अर्का 20 वर्षीय युवा नवीन थापा भन्छन्,
16देखि 25 वर्ष उमेर समूहको युवाको प्रब्लम हेर्ने हो भने उनीहरू यहाँनिर राम्रो एजुकेसन पाइन्न, राम्रो जब अपर्च्युनिटी पाइन्न, राम्रो करियर यहाँ छैन भनेर चाहिँ विदेशी रहेको अवस्था छ। 25देखि 40 वर्ष उमेर समूहको मान्छेको प्रब्लम हेर्ने हो भने उनीहरू लाइफमा, करियरमा केही न केही गरिरहेका छन्, तर पनि यहाँको कमाइले हामी यहाँनिर सस्टेन हुन सक्दैनौँ, हाम्रो लाइफ सेक्योर छैन। विभिन्न इन्सेक्युरिटी होइन, educational insecurity, health insecurity, economic insecurity, social इन्सेक्युरिटीले गर्दा चाहिँ उनीहरू यहाँ म श्रम चाहिँ दिएर यो देशमा बसेर मेरो लाइफ सस्टेन हुन्न भन्ने कुरामा चाहिँ उनीहरू अडिग भएर चाहिँ विदेश गइरहेका छन्।
कुल जनसंख्या 2,91,64,578 मध्ये 42% बढी युवा जनशक्ति भएकै कारण नेपाललाई युवा देश मानिन्छ, जसको अर्थ नेपालको भविष्य युवाकै सफलतामा निर्भर रहेको मान्न सकिन्छ। तर नेपालका युवाले थुप्रै चुनौतीको सामना गर्दै आएका छन्। विशेष गरी 16 देखि 24 वर्ष उमेर समूहका युवामा बेरोजगारी दर 20% छ, जसका कारण धेरैले जागिर खाएर परिवारलाई सहयोग गर्न सकेका छैनन्। रोजगारमा लागेकाहरूमा समेत सिपको अभावमा न्यून ज्यालामा काम गर्नुपर्ने बाध्यता छ। त्यस्तै गुणस्तरीय शिक्षाको अभावमा समेत धेरै युवा राम्रो काम खोज्न र जीवनस्तर सुधार्न नसक्ने अवस्थामा छन्। राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत भन्छन्,
धान्नलाई गाह्रो हुने प्रकारको रोजगारीमा पनि कतिपय मान्छेले त इन्टरटेन नगरेको देखियो। जस्तो 10-15 हजार, 12 हजार, 13 हजारको जागिर खानुभन्दा बरु विदेश जानु ठिक भन्ने खालका युवाहरू पनि देखा पर्यो। रोजगारी भएर मात्रै पनि नपुग्ने रहेछ, सम्मानजनक रोजगारी चाहिने आवश्यकता छ। उद्यम भएर मात्रै पुगेन, त्यो उद्यमले सस्टेन गर्नु पर्यो, परिवार पाल्नु पर्यो र त्यसले एउटा चाहिँ सन्तुष्टि पनि प्रदान गर्नु पर्यो र त्यसले एउटा चाहिँ रमाउने प्रकारको परिस्थिति पनि सिर्जना हुनु पर्यो। हाम्रो राज्यको सामर्थ्य त्यहाँनिर त्यो तहमा विकसित हुन सकेको छैन।
राज्यले युवा शक्तिलाई सदुपयोग गर्न नसक्नु अर्को कारण राजनीतिक अस्थिरता हो, जसका कारण युवालाई फाइदा हुने नीतिहरू समेत कार्यान्वयनमा आउन सकेको छैन। बिना धितो ऋण पाइने सुविधा, प्रधानमन्त्री रोजगार कोषको उद्देश्य, उद्यमशीलता विकासका लागि भएका योजना समेतको कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। यी चुनौतीका बीच युवाका क्षेत्रमा केही अवसर भने नदेखिएका होइनन्। बढ्दो अर्थतन्त्रका बीच युवाका लागि नयाँ रोजगारी सिर्जना हुने क्रम सुरु भएको छ। प्रविधिको उदयसँगै IT, उद्यमशीलता र सामाजिक सञ्जाल जस्ता क्षेत्रहरूमा युवालाई नयाँ अवसरहरू प्राप्त हुने क्रम बढिरहेको छ। निर्माण क्षेत्रको विकाससँगै दक्ष कामदारको माग बढ्दै गएको छ। तर अवसर बढेसँगै युवामा क्षमता बढाउन नसक्दा समस्या झन विकराल बन्दै गएको अर्थविदहरूको विश्लेषण छ। प्राध्यापक सञ्जय आचार्य भन्छन्,
हाम्रो अहिलेको चाहिँ नि सिपमूलक रोजगारी हेर्ने हो भने नेपालमा अधिकांश क्षेत्रमा भारतीय दक्ष कामदारहरूको चाहिँ नि फ्लो बढिरहेको देखिन्छ। त्यसकारण हाम्रा जनशक्ति अदक्ष कामदारको रूपमा विदेश पलायन हुने र छिमेकी राष्ट्रका दक्ष कामदारले हाम्रो आवश्यकता पूरा गर्दै जाने यो स्थिति अहिलेको प्रवृत्ति हो।
केही वर्ष अघि वैदेशिक रोजगारीको सिलसिलामा युवाहरू विदेशिने गरे पनि हालका दिनमा उच्च शिक्षाका लागि युवा शक्ति मुलुकबाट बाहिरिने क्रम बढ्दै गएको छ। नेपालका विश्वविद्यालयमा उच्च शिक्षाका लागि अध्ययन गर्ने विद्यार्थीको संख्या घट्दै गएसँगै युवा शक्तिको पलायनले कुन हदसम्मको समस्या निम्तदैछ भन्ने यथार्थ उजागर भएको छ। उत्पादन, उद्योग तथा रोजगारी यी तीनवटै क्षेत्रमा राज्यबाट निराशा मात्र भोग्नु पर्दा युवा बाहिरिएको प्राध्यापक आचार्य बताउँछन्। उनी भन्छन्,
हामीले हाम्रा विभिन्न क्षेत्रहरूमा कृषि, उद्योग र सेवा क्षेत्रमा आवश्यक किसिमको रणनीति लिन सकेनौँ। हामीले योजनाबद्ध आर्थिक विकासको गतिसँगै हामीले आफ्नो श्रम व्यवस्थापनलाई सही ढङ्गले अगाडि लैजान सकेनौँ भने यो प्रवृत्ति बढ्दै जान्छ। र हाम्रो चाहिँ जनशक्तिलाई चाहिँ हामीले आफ्नो सदुपयोग गर्न नसकेको खण्डमा जनसाङ्ख्यिक संरचना बदलिने कुरा त छँदैछ। हाम्रो आफ्नो आवश्यकता पनि छिमेकी राष्ट्रहरूको श्रम बजारबाट श्रमिकहरूको चाहिँ माग बढाएर गर्नुपर्ने स्थिति विकराल समस्या चाहिँ आउन सक्छ।
कुनै पनि मुलुकको प्रमुख सम्पत्ति त्यो देशको युवा शक्तिको आधारमा निर्भर रहन्छ। आर्थिक मामिलामा कमजोर मुलुक नेपालमा भएका युवा शक्तिको सही सदुपयोगका लागि उनीहरू आकर्षित हुने योजना लागू गर्न विलम्ब गर्न नहुने विज्ञ बताउँछन्। अन्यथा आगामी 2 दशकको समयभित्र सो शक्तिको सदुपयोग नभएमा मुलुकका प्रौढ जनशक्तिको संख्या धेरै भई मुलुक थप आश्रित जनशक्तिको धारमा फस्ने जोखिम हुने उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि चितवनबाट सहकर्मी रमेश कुमार पौडेलको सहयोगमा रमेश दुलाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
सरकारको आरोपित लेग स्पिनर सन्दीप लामिछानेको मुद्दामा पीड़ितकी आमाको जन्ममिति यकिन गर्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। आजबाट निरन्तर सुनवाई हुने भनिए पनि पीड़ितको उमेर सम्बन्धी कागजातमा आमाको उमेर दुई थरी देखिएपछि अदालतले यकिन गर्न आदेश दिएको हो। न्यायाधीश राजुकुमार खतिवड़ाको इजलासले पीड़ितकी आमाको जन्ममिति यकिन गर्न आदेश दिएको सन्दीपका वकिल अधिवक्ता सरोज कृष्ण घिमिरेले जानकारी दिनुभयो। जन्ममिति यकिन भएपछि त्यसको एक साता निरन्तर सुनवाई हुने पनि उहाँले बताउनुभयो। पछिल्लो समय विश्वकप छनौट खेल्न सन्दीप जिम्बावे गएपछि मुद्दाको सुनवाई रोकिएको थियो। यसअघि सन्दीप विरूद्धको मुद्दा किनारा फास्ट ट्र्याकबाट लगाउन सर्वोच्च अदालतले गत फागुन 15 गते आदेश दिएको थियो। तैपनि पेशी स्थगित हुँदै आएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले शान्ति, सहकार्य र एकताको सन्देशसहित मुलुकलाई नयाँ युगतिर लैजान आवश्यक रहेको बताउनु भएको छ। रामेछापको दोरम्बा सैलुङ गाउँपालिकामा आज आयोजित 20औं दोरम्बा स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मुलुकमा लोकतान्त्रिक गणतन्त्र सहितको व्यवस्था ल्याउन सफल भए पनि जनताले अपेक्षा गरे बमोजिमको अवस्थामा परिवर्तन ल्याउन नसकेको बताउनुभयो। मुलुकमा स्थायी शान्ति, सुशासन र समृद्धिका लागि धेरै काम गर्न बाँकी रहेको उहाँको भनाइ थियो। मुलुकमा व्याप्त विकृति र विसंगतिको अन्त्य गर्न आफ्नो नेतृत्वको सरकार लागिरहेको उहाँले बताउनुभयो।
चीन भ्रमणमा रहेका उपराष्ट्रपति रामसाहेब प्रसाद यादवसँग चीनी विदेश मन्त्री वाङ यीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। कुनमिङमा आयोजित मेलामा सहभागी हुन चीन गएका उपराष्ट्रपति यादवसँग विदेश मन्त्री वाङले भेट गर्नुभएको हो। भेटका क्रममा द्विपक्षीय हित र सहकार्यबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। चीनको युनान राज्य सरकारले आयोजना गरेको मेलाको उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै उपराष्ट्रपति यादवले दुई मुलुक बीचको आर्थिक सहकार्यका निम्ति आग्रह गर्नुभएको थियो। चीनले नेपालमा व्यापार, पर्यटन, पूर्वाधार, कनेक्टिभिटी र जलविद्युत क्षेत्रमा लगानी विस्तार गर्न सक्ने उपराष्ट्रपति यादवले बताउनु भएको छ। नेपालमा मेलामा नेपाली उत्पादनको प्रवर्धन एवं प्रदर्शन गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
नेपाल सरकार र 8 विकास साझेदारहरूले विद्यालय शिक्षा क्षेत्र योजनाको कार्यान्वयनका लागि संयुक्त वित्तीय सम्झौता गरेका छन्। सो सम्झौताले संयुक्त रूपमा 78 करोड़ अमेरिकी डलर सम्मिलित बजेट सहयोग विकास सहायता समावेश गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्वमा तयार गरिएको विद्यालय शिक्षा क्षेत्र योजनाले नेपालका सबै बालबालिकाका लागि गुणस्तरीय शिक्षामा समावेशी पहुँच सुनिश्चित गर्ने देशको दीर्घकालीन लक्ष्यलाई सहयोग गर्ने उद्देश्य लिएको छ। सरकारले वृहत शिक्षा क्षेत्रको विश्लेषण र कार्यान्वयनकर्ता सरोकारवाला र लाभग्राहीसँगको व्यापक परामर्शको आधारमा विद्यालय शिक्षा क्षेत्र योजना तयार गरेको हो। विद्यालय शिक्षा क्षेत्र योजनाले पूर्व प्राथमिकदेखि कक्षा 12 सम्म नेपालको सम्पूर्ण विद्यालय शिक्षा क्षेत्रलाई समेटेको युनिसेफले जनाएको छ।
संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीले सातै प्रदेशमा अनुशासन आयोग गठन गर्ने तयारी गरेको छ। पार्टी सदस्य तथा पदाधिकारीहरूलाई आचरण योग्य बनाउन भन्दै जिल्लादेखि प्रदेशसम्म अनुशासन आयोग गठन गर्न लागि रासोपाले जनाएको छ। पार्टीलाई विधि सम्मत चलाउन एवं आर्थिक अनुशासन कायम गर्न सातवटै प्रदेश र जिल्ला समितिमा अनुशासन आयोग बनाउन लागि रासोपाले जनाएको छ। त्यसका लागि पार्टीले प्रदेशगत आयोगमा रहने पदाधिकारी र सदस्यहरूको माग समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र नियमावली अनुसार प्रदेश अनुशासन आयोग 5 सदस्यीय हुनेछ। आयोगमा पार्टीका प्रदेश प्रमुख, उपप्रमुख, सचिव र 2 जना सदस्य रहनेछन्। पदाधिकारीहरू स्नातक तह उत्तीर्ण भएको र सो मध्ये कम्तीमा एकजना महिला र एकजना कानूनमा स्नातक तह उत्तीर्ण हुनुपर्ने मापदण्ड बनाइएको छ।
लुम्बिनी प्रदेश सरकारमा कर्मचारी अभाव बढ्दै गएको छ। समायोजन भएका कर्मचारी फर्किने र नयाँ नआउने समस्याले अभाव बढ्दै गएको हो। प्रदेशका 12 जिल्लामा 193वटा मातहत कार्यालय रहेको लुम्बिनी प्रदेश सरकारले मन्त्रालय र त्यसका मातहतका कार्यालयका लागि 4436 कर्मचारीको दरबन्दी कायम गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 10 मन्त्रालयका लागि कायम भएको 3863 कर्मचारीको दरबन्दीमा अहिले 2134 मात्रै कार्यरत छन्, जहाँ 1729 कर्मचारीको दरबन्दी खाली छ। त्यस्तै प्रशासनतर्फ 9औं र 10औं तहमा 330 कर्मचारी आवश्यक भए पनि 122 जना र 7औं र 8औं अधिकृत तहमा 830 जना कर्मचारी आवश्यक पर्नेमा 470 मात्र छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
डायरीमा अब आर्थिक प्रसंग। नेपाल नागरिक उड्डयन प्राधिकरणले पहाड़ी तथा हिमाली जिल्लाका छोटो धावन मार्ग भएका विमानस्थलमा निश्चित मापदण्ड पूरा गरेर अतिरिक्त समयमा समेत उडान अनुमति दिने भएको छ। प्राधिकरणले सो क्षेत्रका विमानस्थलमा अतिरिक्त समयमा उडान अनुमतिका लागि गन्तव्य र वैकल्पिक विमानस्थलको समेत मौसम अनुकूलता भएको सुनिश्चित गर्नुपर्ने जनाएको छ। प्राधिकरणका अनुसार मौसम खराब भएका बेला समेत उडानका लागि पाइलटलाई बाध्य पार्ने प्रवृत्ति अन्त्य गर्न अबदेखि भिजिबिलिटी सुनिश्चित भइसकेपछि पाइलटले सहमति जनाएपछि मात्र उडान गर्नुपर्ने व्यवस्थामा कडाई गरिने भएको छ। त्यसैगरी प्राधिकरणले अब आन्तरिक वायुसेवा अन्तर्गत दुर्गममा उडान गर्दै आएका वायुसेवाले नेपालगंज विमानस्थलमा फ्लाइट अपरेशन अफिसर अनिवार्य राख्नुपर्ने निर्णय समेत गरेको छ। यसअघि प्राधिकरणले दुर्गमका 29वटा विमानस्थलमा खराब मौसमका कारण दुर्घटना हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न साउन 18 गतेदेखि दिउँसो 12:30 बजेपछि अतिरिक्त उडान नगराउने निर्णय गरेको थियो। यसैबीच कर्णाली प्रदेशका पर्यटन व्यवसायीहरूले उड्डयन प्राधिकरणको निर्णयले अझै पनि हेलिकप्टरको उडान अनुमतिलाई सहज नबनाएको भन्दै विरोध जनाएका छन्। हेलिकप्टरको उडान अनुमति लिने कार्य ढिलो र झन्झटिलो हुँदा दुर्गम क्षेत्रमा बिरामी बोक्न र खाद्यान्न ढुवानीमा समेत समस्या भएको कर्णाली पर्यटन उद्यमी समाजका सहसचिव मनराज सिमखडाले बताउनुभयो।
सभापति चयनमा ढिलाइ गरेको भन्दै प्रमुख प्रतिपक्ष नेकपा एमाले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठक बहिष्कार गरेको छ। समिति सभापति चयन नगरिएको भन्दै एमाले आजका लागि डाकिएको बैठक बहिष्कार गरेको हो। एमाले समितिको बैठक बहिष्कार गरेपछि दिउँसो 1 बजेका लागि बोलाइएको बैठक कोरम नपुगेर स्थगित भएको छ। एमालेका सांसद अनुपस्थित हुँदा समितिमा कोरम नपुगेको हो। बैठक शुरू हुनका लागि 26 सदस्य मध्ये 14 जना उपस्थित हुनैपर्छ। एमाले यसअघिको बैठकमा नै सभापति चयन नभएसम्म बैठकमा नआउने जानकारी गराएको थियो। सभापति चयन नहुँदा समितिको अध्यक्षता ज्येष्ठ सदस्य कांग्रेस सांसद अर्जुन नरसिंह केसीले गरिरहनु भएको छ। एमाले सचिव तथा लेखा समिति सदस्य योगेश भट्टराईले सभापति चयन नभएसम्मका लागि बहिष्कार गर्ने बताउनु भएको थियो। गत वैशाख 15मा संसदीय समिति गठन भए पनि सभापति चयन हुन सकेको छैन।
नेपाल चेम्बर अफ कमर्सले 16औं योजनालाई वस्तुनिष्ठ र परिणाममुखी बनाउन राष्ट्रिय योजना आयोगको ध्यानाकर्षण गराएको छ। मुलुकमा रहेका प्राकृतिक स्रोत र साधनको उच्चतम प्रयोग एवं निर्यातको वातावरण सिर्जना गर्ने गरी योजना तर्जुमा गर्न चेम्बरले सुझाव दिएको हो। 16औं योजनाको अवधारणा एवं अतिकम विकसित मुलुकको सूचीबाट स्तरोन्नतिपछि उत्पन्न परिस्थितिबारे चेम्बरले आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठ सहितका पदाधिकारीसँग छलफल गरेको छ। सो क्रममा चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले 15औं योजनामा उल्लेखित कतिपय लक्ष्य पूरा नभएको भन्दै आयोगको ध्यानाकर्षण गराउनु भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। लिबियामा सशस्त्र झडप हुँदा कम्तीमा 27 जनाको मृत्यु भएको छ। लिबियाको राजधानी त्रिपोलीमा हिजो भएको झडपमा परी 27 जनाको मृत्यु भएसँगै अरब लीग एएलले चिन्ता व्यक्त गरेको छ। एएलले शहरमा तत्काल हिंसा अन्त्य गर्न समेत आग्रह गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सो झडपमा अन्य 100 भन्दा बढ़ी मानिस घाइते भएको बताइएको छ। अन्य 234 मानिसहरूलाई झडप भएको स्थानबाट सुरक्षित स्थानमा स्थानान्तरण गरिएको थियो। घाइतेहरूको उपचारका लागि आपतकालीन स्थान निर्माण गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्।
अफ्रिकाको पश्चिमी क्षेत्र केप भर्डी तटीय क्षेत्रमा डुंगामा कम्तीमा 60 जना आप्रवासी मृत भेटिएका छन्। बालबालिका सहित 38 जनाको उद्धार गरिएको छ। उनीहरूलाई समुद्रबाट उद्धार गरिएको भिडियोहरू सार्वजनिक भएको बीबीसीले जनाएको छ। करिब एक महिनादेखि अलपत्र अवस्थामा रहेको सो डुंगामा भेटिएका आप्रवासीहरू सबै सेनेगलका नागरिक रहेको आशंका गरिएको छ। केप भर्डीका अधिकारीहरूले आप्रवासीको जीवन रक्षा र थप क्षति रोक्नका लागि अन्तर्राष्ट्रिय आप्रवासी संघ संस्थासँग आग्रह गरेका छन्।
अब खेल प्रसंग। एसियाली खेलकुदको 19औं संस्करणलाई लक्षित गर्दै नेपाली गल्फर लामो समयदेखि तयारी गरिरहेका छन्। एसियाडमा पदक ल्याउने आशासहित नेपाली गल्फ खेलाडी हाल भारतमा प्रशिक्षणमा व्यस्त छन्। त्यहाँ उनीहरूलाई विदेशी प्रशिक्षकले प्रशिक्षण गराइरहेका छन्। एक रिपोर्ट।
एसियाली खेलकुदमा गल्फ खेल सन् 1982मा भएको नवौं संस्करणमा समावेश गरिए पनि नेपाली गल्फ खेलाड़ीले पहिलो पटक सन् 2002मा दक्षिण कोरियाको बुसानमा भएको एसियाडमा सहभागिता जनाएका थिए। सो 14औं संस्करणको एसियाडमा 4 पुरूष खेलाड़ीले नेपालको प्रतिनिधित्व गरेका थिए। अहिलेसम्म गल्फबाट पदक जित्न नसकेको पृष्ठभूमिमा यसपटक एसियाडमा 4 पुरूष र 2 महिला गरी 6 गल्फरले नेपालको प्रतिनिधित्व गर्दैछन्। नेपालबाट महिला गल्फर कश्मीरा शाह र सुषमा सिगदेलले पहिलो पटक चुनौती प्रस्तुत गर्दैछन्। हाल भारतको बेंगलुरू स्थित कोहलारमा बन्द प्रशिक्षणमा रहेकी महिला गल्फ खेलाड़ी कश्मीरा भन्छिन्,
मेन टार्गेट भनेको त अब मेडललाई नै जान्छ। गेममा गएपछि एभ्री प्लेयरको ड्रिम हो, के सोध्छ फिल्डमा पुगेपछि म जित्छु नै सोध्छ नि त। त्यहाँ गएपछि हाम्रो सोचाइ, हाम्रो टिमको सोचाइ, इन्डिभिजुअल सबै मेडल लिएर आउने नै छ। त्यसै अनुसारको तयारी नै भइरहेछ।
एसियाडको तयारीका लागि भन्दै राष्ट्रिय गल्फ खेलाड़ीहरू गत असाढ़ 9 गते भारत गएका थिए। उनीहरूलाई तरूण देसाई गल्फ एकाडेमीका निर्देशक तथा पूर्व भारतीय प्रोफेसनल गल्फर तरूण सरदेसाईले प्रशिक्षण गराइरहेका छन्। एसियाडमा नेपालबाट पुरूषतर्फ शुक्रबहादुर राई, सुभाष तामाङ, सद्भाव आचार्य र युवराज भुजेलले चुनौती पेश गर्नेछन्। यीमध्ये सद्भाव, युवराज र सुभाषले पहिलो पटक एसियाडमा स्पर्धा गर्दैछन्। विश्व एमेच्योर वरीयतामा 624औं स्थानमा र जुनियर वरीयतामा शीर्ष 10 भित्र पर्न सफल सद्भाव भन्छन्।
टार्गेट एसियन गेम्समा मेडल ल्याउनु नै हो। We'll try for the gold medal. Let's see what happens. I think यसपालिको Asian games टिमले चाहिँ नि केही राम्रै गर्छ जस्तो लाग्छ, किनभने पहिलाको टिम भन्दा नि अलिक बढ्ता एक्सपिरियन्स छ, यता आएर ट्रेनिङ पनि गरिराखेको छौँ, त्यसैले यसपालिको I think better हुन्छ लास्ट टाइम।
गल्फ खेलाड़ीहरूले वैदेशिक प्रशिक्षणका क्रममा फिजिकल फिटनेस, न्यूट्रिसन र मनोवैज्ञानिक तालिम समेत लिइरहेका छन्। 3 महिनाको विशेष प्रशिक्षणले खेलाड़ीको प्रदर्शनमा उल्लेख्य सुधार हुने बताउँछन् नेपाल गल्फ संघका महासचिव दीपक आचार्य।
2002मा आफै प्राइभेट एन्ट्री गरेर आफ्नो खर्चमा गएको। पदक छैन एसियाडमा, अब पदक अलिक गाह्रो पनि छ। अहिलेको हाम्रो खेलाडीहरूबाट चाहिँ अहिले अब आशा धेरै बढेको छ।
एसियाडमा विशेष गरी एमेच्योर खेलाड़ी द्वय सुभाष र सद्भावबाट पदकको आशा गरिएको छ। सुभाष विश्व एमेच्योर वरीयतामा 140औं र एसियामा 20औं स्थानमा छन्। एसियाडमा पहिलो पटक व्यावसायिक खेलाड़ी राख्ने प्रावधान गरिएकाले शुक्रले भने मौका पाएका छन्। आगामी असोज 3 गते नेपाल फर्कने गल्फ खेलाड़ी असोज 7 गते हाङझाओ जानेछन्। एसियाडमा गल्फका खेलहरू असोज 11 देखि 14 गतेसम्म हुनेछन्। नेपाली खेलाड़ीले दुई विधामा स्पर्धा गर्नेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। टीकापुर घटनामा रेशम चौधरी प्रमुख योजनाकार रहेको सर्वोच्च अदालतको व्याख्या। फौजदारी कसुरलाई राजनैतिक आवरणमा उन्मुक्ति दिएर संवैधानिक व्यवस्थाको उल्लंघन गरिएको टिप्पणी। तीन तहका सरकारबीच समन्वय हुन नसक्दा धरानमा डेंगी संक्रमण भयावह बन्दै संक्रमण रोक्न मेयर साम्पाङले सक्रियता नदेखाएको दलहरूको गुनासो। राज्यबाट सुविधा नपाइएको भन्दै युवा शक्ति विदेश पलायन हुने क्रम तीव्र। युवा जनशक्तिको सही सदुपयोग गर्नुपर्ने विज्ञहरूको सुझाव। लिबियामा सशस्त्र झडप हुँदा कम्तीमा 27 जनाको मृत्यु। पश्चिम अफ्रिकाको तटीय क्षेत्रमा कम्तीमा 60 जना आप्रवासी मृत फेला। र एसियाडमा पदक ल्याउने आशासहित नेपाली गल्फ खेलाड़ी प्रशिक्षणमा व्यस्त, 2 महिला सहित 6 खेलाड़ीले प्रतिस्पर्धा गर्ने। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई मनिष र म पार्वता आज्ञा माग्छौं। नमस्कार।